राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्रा अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राको अवसरमा राष्ट्रपति पौडेलले जुद्धशालिगदेखि पैदल हनुमान ढोका दरबार क्षेत्रस्थित गद्दी बैठकसम्म गई जात्रा अवलोकन गरेका हुन्। उनलाई काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले स्वागत गरेकी थिइन्। जात्राको अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गराइएको थियो। भाद्र शुक्ल द्वादशीका दिन मङ्गलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वजोत्थान गरी सुरु भएको इन्द्रजात्राको मङ्गलबार मुख्य दिन हो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायतका सहभागिता थियो।